Military History and Heritage of Nepal र नेपालको गढी किल्ला दर्पण। र आजको हामीले कार्यक्रममा आसन ग्रहणको कार्यक्रममा राखेका थिएनौँ। प्रहरीका महानिरीक्षकज्यूहरू हुनुहुन्छ, राजनैतिक विश्लेषकज्यू, कार्यक्रम सञ्चालक हिमाल बस्नेतको तर्फबाट एकमुष्टमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। पुस्तक विमोचनसँगै।
राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र नेपाली स्वाभिमानलाई अक्षुण्ण राख्न इतिहासका विभिन्न कालखण्डहरूमा हाम्रा अग्रजहरूले प्रयोग गरेका गढी, किल्ला, युद्धस्थल, पदमार्ग तथा विभिन्न दस्तावेजहरूको सङ्कलन, सम्वर्धन र प्रवर्धन गरी भावी पुस्तालाई हस्तान्तरण गर्ने आजको पिँढीको दायित्वलाई लेखकले विगतदेखि नै सगौरव निर्वाह गर्दै आउनुभएको छ। यसै सन्दर्भमा प्रकाशित यस दुई लेख खोजमूलक पुस्तकहरूले राष्ट्रिय सम्पदा र त्यससँगै जोडिएका ऐतिहासिक तथ्यहरूका बारेमा भावी पुस्तालाई शिक्षित गरी देशभक्ति र राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्दै लैजान अहम भूमिका खेल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। गौरवशाली सैनिक मूल्य बोकेका हाम्रा गढी, किल्ला र युद्धस्थलहरूले नेपाली सेनाको तत्कालीन सैनिक क्षमता, युद्धकला र प्रविधिको विकास लगायतलाई प्रतिबिम्बित गर्ने भएको हुँदा यी प्रकाशनहरू नेपाल र नेपाली सेनाको निमित्त र सम्पूर्ण नेपालीको निमित्त ओजपूर्ण इतिहासलाई उजागर गर्ने महत्त्वपूर्ण दस्तावेज पनि हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताका खातिर हाम्रा अग्रज, हाम्रा पुर्खाहरूले प्रदर्शन गरेको त्याग र समर्पण भावलाई प्रतिबिम्बित गर्ने यी प्रकाशनहरूले पुरातात्विक एवं ऐतिहासिक धरोहरहरूको अध्ययन र अनुसन्धानको दायरालाई फराकिलो बनाउन समेत महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। नेपाली सेनाले नेपालको इतिहासको संरक्षण र सम्वर्धन गर्ने कार्यलाई राष्ट्रिय दायित्वको रूपमा लिई एकीकरण मार्ग कार्यक्रम मार्फत विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ र भविष्यमा पनि यसलाई निरन्तरता दिइनेछ। सोही कार्यक्रम अनुरूप देशैभरि छरिएर रहेका गढी, किल्ला, युद्धस्थल तथा सङ्ग्रहालयहरूको मर्मत सम्भार तथा पुनर्निर्माणको कार्यहरू अगाडि बढिरहेका छन् भने सेना दिवस 2077 का अवसरमा यस्ता विभिन्न ऐतिहासिक धरोहरहरूको पहिचान गरी विस्तृत विवरणसहितको पुस्तकहरू समेत प्रकाशन भएका छन्। ऐतिहासिक मूल्य बोकेका राष्ट्रिय धरोहरसँग सम्बन्धित यी पुस्तकहरू एक अर्काका परिपूरक सिद्ध हुने पनि मैले अपेक्षा राखेको छु। अन्त्यमा सार्वजनिक हुन लागेका यी पुस्तकहरू नेपालको इतिहासमा चासो राख्ने सबैका लागि एक पठनीय र सङ्ग्रहीय अध्ययन सामग्री बन्न सकुन् तथा लेखकलाई भविष्यमा समेत यस्तै महत्त्वपूर्ण विषयहरूमा पुस्तक लेखन एवं प्रकाशन गर्ने थप ऊर्जा प्राप्त होस् भनी शुभकामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब म यो बन्दुकीबाट म एउटा कलमजीवी पनि हुन पुगेँ, एउटा इतिहासको रुचिले गर्दा। र 2053 सालमा मैले पहिलो पुस्तक शाही नेपाली सेना र प्रधान सेनापतिहरू लेखेको थिएँ र आजसम्म मैले यो प्रयासलाई क्रमिकता दिएको छु। कति यो मूल्यवान छन्, यो पाठकहरूकै उसको भर पर्ने कुरा हो र यो म गरिरहनेछु। र एउटा कुरा के भन्दाखेरि कसैले पनि वास्ता नगर्ने क्षेत्र रहेछ यो सैनिक इतिहास। सेनाको लागि माया गरेर लेख्ने लेख लेख्ने मान्छेहरू मैले थोरै पाएँ र मलाई चित्त पनि दुख्छ। र अब यो किन हो मैले बुझ्न सकेको छैन। र एउटा मेरो प्रयास, म यो श्रीखण्ड हो नेपाली सेनाको इतिहास।
श्रीखण्ड हो, यसलाई श्रीखण्डकै रूपमा यसको वासना आओस् भन्ने मेरो चाहना हो, मेरो कामना हो। र अब मैले सबैभन्दा पहिला यो किताब लेख्नुभन्दा अगाडि मैले भिडियोहरू बनाएँ, मैले यहाँलाई जाहेर गरेँ। त्यो यो किताबमा जति ठाउँमा हामीले हिस्ट्री लेखेका छौँ त्यहाँ हामीले पैतालाले कुल्चेका छौँ। यसमा हामीले कसैको पार्टी टिप्पणी अथवा फुटनोट्स लिनुभन्दा पनि हामीले कुल्चेकै छौँ। र यो कामको लागि नेपाली जङ्गी अड्डा, प्रधान सेनापति महारथी थापाज्यू, पूर्व सेनापति प्यारलाल थापाज्यू एन्ड म्याडम, पूर्व सेनापति प्रधान सेनापति राजेन्द्र छेत्रीज्यू एन्ड म्याडम, मेरा फेसबुक साथीहरू, त्यसपछि वीरभक्ति थापा प्रतिष्ठान, त्यसपछि गएर मलाई सहयोग गर्ने मेरा भाइ महावीर पौडेल जो रिपब्लिका पत्रिकामा he belongs there, र यो हाम्रो स्थलगत भ्रमणका मेरा सहकर्मीहरू पीयूष शिव ड्राइभर, सुबेदार रत्न कार्की, समाजको आवाज अनलाइन टेलिभिजनका डाइरेक्टर राजु बस्नेत, आदरणीय वीरभक्ति थापा प्रतिष्ठानका अध्यक्ष एआइजिपी रोहित थापाज्यू र लक्ष्मी बस्नेत, उहाँहरूप्रति म आभारी छु। यहाँहरूको एउटा सहयोगले यो मेरो प्रयास सफल रह्यो। किन भन्दा त्यो ठाउँमा पुग्नलाई सजिलो थिएन, पैसा पनि धेरै खर्च लाग्यो, सहयोग पाएँ, शक्ति पनि त्यत्तिकै लाग्यो, तागत पनि त्यत्तिकै लाग्यो, भोक प्यास पनि त्यत्तिकै सहियो। त्यो भएर मेरा टोलीलाई मैले धन्यवाद दिएँ। मैले धेरै बोल्ने कुराहरू केही छैन। र अन्त्यमा यो गढीको विषयमा विशेष गरेर पुरातत्व विभागका महानिर्देशकज्यूहरू, पिकेज्यूहरू र नेपाली सेनाका बहालवाला सम्पूर्णलाई अनुरोध छ। अहिले गढी भनेर यो घरको पर्खाल जस्तो बनाइएको छ, कहाँबाट बजेट निकास हुन्छ थाहा छैन। र विशेष गरेर यो गढीमा यहाँहरूले कृपया नोट गरिदिनुहोस्। सबैभन्दा पहिला बाहिर खाडल हुनै पर्छ, यसलाई डिज अब्सट्याकल। त्यसपछि त्योभन्दा अगाडि आडाहरू हुन्छ, जस्तो यो सिन्धुली गढी अगाडि आडा छ, थुप्रै उसमा आडाहरू छन्। ढोका हुन्छ, काठको ढोका फलामले चाहिँ तान्नी राख्ने गरेको हुन्छ। हरेक ढोकाको प्रवेशद्वारमा गणेश कुमारको ऊ राखिन्छ उतिखेर। अर्को कुरा पर्खाल त हुनै पर्यो। पर्खालमा अहिले मासेको यो फायरिङ बेजहरू, जुन राइफल हान्ने दुलो पटक्कै छैन, तोप हान्ने दुलो पटक्कै छैन, त्यो सबै मासेका छन्। र यो अहिले भनिहालेँ, यो चाहिँ आलुबारी हेर्ने पर्खाल जस्तो लगाइएको छ यो। र त्यसपछि त्यो किल्लाभित्र सङ्कटकालीन पिउने पानी खाने एउटा इनार हुन्छ हरेक उसमा। यसलाई मान्छे मारेर हाल्ने, दुश्मन हाल्ने, मार्ने चाहिँ खाडल भनेर विभिन्न टेलिभिजन प्रसार पनि गर्यो। यो होइन, यो इमर्जेन्सी ड्रिङ्किङ वाटर वेल हो यो। अर्को कुरो मौलो हुन्छ किल्लाभित्र मौलो, जुन दिनमा मौलोमा पूजा गरिन्छ, निशान भगवती यहाँ त्यहाँ पूजा गरिन्छ, त्यसमा प्राण चढाइन्छ। त्योभन्दा अगाडि पनि गाह्रै हुन्छ। यो पनि यहाँले गरिदिनु होला। र कोत घर, त्यसपछि कमान पोस्ट, त्यहाँ मेन कमान्डर पोस्ट चाहे एकजना बस्ने होस्, त्यो एउटा पोस्ट हुन्छ। र भाग्ने बाटो एउटा, यति चिजहरू चाहिँ हरेक गढीमा, किल्ला र गढी चाहिँ फरक हो। किल्ला भनेको लाल किल्ला, फतेहपुर सिक्री, गोर्खा दरबार, मकवानपुर दरबार हो, त्यो that was किल्ला हो, त्यो प्यालेस हो, that's not the fort. भन्दा गढी भनेको चाहिँ it's a purely military use. गोली, बन्दुक, बारुद, सिपाही जसले प्रयोग गर्छ त्यसलाई गढी भनिन्छ। र मैले भनेका कुराहरू त्यो गढीभित्र हुनुपर्छ, यो मेरो अनुरोध हो। र अर्को कुरा, अहिले बिग्रेका गढीहरूमा साँगुरी गढी मैले फिजिकल हेरेँ, यसलाई पर्खाल बनाइयो। हतुवा गढी, सिन्धुली गढी पुरानो, त्यसलाई पर्खाल बनाइएको छ, नो मोर फायरिङ बेस। मैले त्यहाँको मेयरज्यूलाई अनुरोध गरेँ अर्को वर्षमा गएर, पछाडि उहाँले त्यो गाह्रो बनाउँदाखेरि मैले दबाएँ पनि उहाँलाई। अब यो मेरो गल्ती थियो, के थियो। त्यसपछि नुवाकोट गढी पौवा, त्यो गढी पनि यस्तै पाल्पाको यस्तै बनाइएको छ, पौवा गढी यस्तै बनाइएको छ, राइनास कोट अलमोस्ट यस्तै भएको मैले देखेँ। उपादान गढी त्यहाँ धेरै गल्तीहरू छन्, विशेष गरेर पुरातत्वज्यूहरूको त्यहाँ चाहिँ कोट गरिएको छ, पुरातत्वविदको अनुसार भनेर लेखिएको छ, गरिएको छ। र अझै पनि कोट यो डडेलधुरामा छ, यसलाई पनि ऊ बनाइएको छ, के अरे यो गाह्रो बनाइएको छ। भन्दा यो चिजहरू हामी सेना पुरातत्वविद र स्थानीय सरकारको पहलता होस्। अन्तमा यो सिन्धुली गढीको युद्धमा, सिन्धुलीको युद्धमा लड्ने वंशु गुरुङको सन्तान उठ्नुहोस् त, को आउनु भएको छ यहाँ? उहाँहरू यो उठ्नुहोस् तपाईँहरू। इतिहास बोक्नलाई उहाँहरू चाहिँ यो काशीदेखि यो मेरो किताबको विमोचन भनेर उहाँको भनाइराख्न आउनुभएको छ। तपाईँहरूलाई सलाम छ, पक्का हो वंशु गुरुङको सन्तान। तपाईँहरूको पुर्खाले क्याप्टन किल्लकको फौजलाई, एक बाहिनी फौजलाई ढाड भाँचेर अङ्ग्रेजलाई हराएको तपाईँहरूलाई बधाई छ, सलाम छ, सम्मान छ। अन्तमा फेरि पनि मलाई माया गरिदिनु भएको सम्पूर्ण मेरो आदरणीय जनहरूमा मेरो नमन छ, सलाम छ।
मैले दुईवटा कुराले भनिरहेको, एउटा कुरा के भने हिस्ट्री पढ्ने मान्छे अब छँदै छैनन्, करिब करिब सिधै युनिभर्सिटीको डिपार्टमेन्टमा पढाइ नै हुँदैन, बन्द हुन लागेको छ। दोस्रो कुरा के भएको छ भन्दाखेरि नेपालीहरूको टुरिज्ममा काफी ठुलो इन्भेस्टमेन्ट छ, खरबौँ रुपियाँ छ। यसले के गर्छ भने एजुकेट पनि गर्छ हिस्ट्रीलाई र नेपालीलाई रिटर्न पनि दिन्छ, मोनिटरी रिटर्न पनि दिन्छ। त्यस कारण यो कुरा चाहिँ एकदम जरुरी छ भन्ने म ठान्छु। अब केही कुराहरू जस्तो उहाँको स्ट्राटेजिक जुन एङ्गल छ मलाई त्यो राम्रो लाग्यो। सिन्धुलीको किल्लामा नेपालीहरूले नजितेको भए टिबेट र चाइना पनि कोलोनीमा परिणत हुन सक्थ्यो भनेर एउटा भ्यू दिनुभएको छ एक ठाउँमा, मलाई बडो राम्रो लाग्यो। किनभने बमशाहले मुरकोफलाई समातेको घटना, मुरकोफले चाहिँ गभर्नर जेनरललाई चिठी लेखेको घटना सबैलाई थाहा छ, टिबेटमा हामी पुग्नुपर्छ भनेर। त्यसपछि 1904मा आएर चन्द्र शमशेरले फ्रान्सिस यङ हस्ब्यान्डलाई टिबेट पठाएको कुरा पनि धेरैलाई थाहा छ। त्यस कारण सिन्धुलीमा उहाँ जुन फोकस हुनुभयो सिन्धुलीको किल्लामा, त्यो मलाई बडो एकदम राम्रो लागेको। दोस्रो कुरा के भने नुवाकोट चाहिँ ल्हासा र चाइनाको चाहिँ इजिप्टसम्मका युरोपसम्मको चाहिँ बिचमा ट्रान्जिट पोइन्ट थियो भनेर उहाँले लेख्नु भएको छ। यदि यो सही कुरा हो भने सिल्क रुटको चाहिँ चौथो हाँगा नेपालको अर्को पनि एउटा फेला परेको छ भन्ने म बुझ्छु, किनभने तिनवटा रुटको बारेमा अगाडि सुजन भोन हेडीले लेखेको छ यो कुरा थेसिसमा, मलाई यो राम्रो लागेको।
उहाँको यो अनुसन्धानमूलक पुस्तक अत्यधिक प्राइमरी सोर्समा आधारित भएको हुँदाखेरि यो पुस्तकको गरिमा र ओज धेरै नै गहकिलो छ। त्यसले गर्दाखेरि उहाँ साँच्चै पनि बधाईको पात्र हुनुहुन्छ। विविध किल्लाहरूबारे उहाँले सचित्र जुन ढङ्गबाट चाहिँ व्याख्या गर्नुभएको छ, किल्ला र किल्लासँग सम्बन्धित इतिहास र त्योसँग सम्बन्धित विभिन्न व्यक्तित्व लडाका सब जुन ढङ्गबाट उहाँले व्याख्या गर्नुभएको छ, यसले एक आपसलाई यति राम्रोसँग परिपूरण गरेको छ कि साँच्चीकै सराहनीय छ। उहाँको काम सराहनीय छ। यो किल्लासँग सम्बन्धित उहाँले व्यक्तित्वहरू र त्यसका चाहिँ नि जुन जो जतिले त्यहाँ योद्धाहरू अथवा वीरता काम गरेका थिए, उहाँका सन्तानहरूसँग जुन अन्तर्वार्ता लिएर उहाँको नामसहित जुन उहाँले लेखिदिनु भयो, उहाँले ती व्यक्तित्व र त्यो पुस्तालाई साँच्चैकै सम्मान प्रदान गर्नुभएको छ। यो पुस्तक मात्र नभएर उहाँले चाहिँ नि यसलाई श्रव्य दृश्यमा समेत उतारिदिनु भएको छ। यो फेरि नयाँ आयाम हो। पुस्तक सायद यतिमा मात्र सीमित हुन्थ्यो होला, श्रव्य दृश्य अहिले हालिदिएपछि संसारभरि जान्छ। यो जुन उहाँले पहल गर्नुभयो, जुन सोच राख्नुभयो र जुन यो दिनुभयो, सायद नेपाललाई चिनाउन, नेपालको चिनारीको लागि यो अति नै अनुपम उहाँको then हो। यो चिज सायद नेपालको इतिहास र नेपाल र नेपाललाई चिनाउनमा उहाँले गर्नुभएको अद्वितीय योगदान भन्छु म यसलाई, यसमा अन्यथा पनि नहोला। यो पुस्तक यस्तो भएको छ कि इतिहासको भर्खर कुरा पनि भयो, इतिहास अब नपढ्ने, इतिहास पढाउन बन्द गर्ने जुन एउटा चाहिँ नि बहुत गल्ती एउटा संस्कार सुरु भइरहेको छ। सायद यो जस्तो पुस्तकले अब नयाँ आउने पुस्तालाई धेरै ऊर्जा दिन्छ। कति कुरा नलेज ग्याप छ नि, यो पुस्तकले त्यो नलेज ग्यापलाई चाहिँ नि फिल गर्नलाई धेरै हदसम्म सहयोग गरेको छ। कति कुरा जुन मान्छेले एक थरी सुनेको थियो, एक थरी बुझेको थियो, यो हो अथवा यो होइन भन्ने कुरा पनि उहाँले खुट्याउन सफल हुनुभएको छ। त्यो हिसाबमा पनि यो किताबको महत्त्व धेरै नै माथि आउँछ। उहाँले विभिन्न किल्ला गर्नुभयो। भारतमा भएको 9वटा किल्लाहरूकोमा चाहिँ नेपालीहरूको नाम, जस्तो गोर्खा किल्ला भनौँ, त्यही पछि गएर चाहिँ नि लन्डन फोर्ट भयो अरे, यस्ता चिजहरू जुन उहाँले दर्शाउनु भएको छ र नेपालीहरू ती ठाउँमा हरेक ठाउँमा नेपालीहरू पुगेर नेपालीले गरेको पुरुषार्थ, उहाँको बहादुरी र उहाँले जुन गर्नुभएको जुन अहिले सोच्न पनि नसकिने जुन वीरताका कामहरू छ। यो अहिलेको पुस्ताले पढेर मात्र होइन, उहाँले सचित्र र चाहिँ भिडियोमा समेत देखाइदिएको कारणबाट यसले साँच्चीकै नयाँ किसिमको सोच र चाहिँ प्रवाह गर्ने नै छ।
जुन जुन हामी गढी किल्लाहरूमा गयौँ, गाउँ सरदरबार, पुरानकोट, राइनासकोट गढी, अनि तुर्लुकोट गढी, त्यस्तै गोर्खाको मिग्लिकोट गढी र के अरे धादिङको कान्द्राङ गढी लगायत विभिन्न गढी किल्लाहरूमा जाँदाखेरि अब उहाँको त्यसको तयारी देख्दाखेरि उहाँको तयारी युद्धको तयारीभन्दा कम थिएन। अघिल्लो दिनबाट नै उहाँको त्यसको लागि अध्ययन प्रस्तुत गर्नुपर्ने कुराहरूको तयारी, रिहर्सल, त्यति तयारीको साथ उहाँले गर्नुभएको छ र उहाँले कुनै पनि पक्षलाई छुटाउन नछुटोस् भन्ने त गर्नुभएको थियो, तैपनि काम गर्दा गर्दै अब कतिपय कुराहरू अटाउन सक्दैनन्, कतिपय कुराहरू तत्काल यसलाई त भइगयो अहिले थाती राखौँ भन्ने पनि हुन्छ होला, त्यसले गर्दाखेरि कतिपय कुराहरू छुटेका पनि हुन सक्छन्।